यति धेरै बुद्धहरू कहाँबाट आए? नमस्कार मेरा दाजु तथा मित्रहरू, तपाईलाई स्वागत गर्दछु आज हाम्रो ब्लग सुटको ब्रान्ड न्यू भिडियोमा। आजको भिडियोमा हामी बुद्ध फ्रुट अवेकिङ गर्न जाँदैछु। पहिला त मेरो लुक्स हेरेको केटा हो, मैले आफ्नो लुक्स अलिकता चेन्ज गरेको छु, अलिकता मैले आफ्नो हेयरस्टाइल चेन्ज गरेको छु अनि कपडा पनि चेन्ज गरेको छु। कस्तो देखिरहेको छु त्यो कमेन्टमा भनिदिनुहोस्। बढी जस्तो त मलाई छप्री भन्दा मलाई तबसम्म थाहा छ केटा हो, केही छैन केटा हो, म छप्री होइन, स्टाइलिस म्यान मतलब। अनि तिमीलाई थाहा छैन भने यो 30 मिलियन बाउन्टी हन्टर मेरो पछाडि मतलब लाग्नेवाला छ। जसोमा म आफ्नो बुद्ध फ्रुटलाई अवेकिङ गर्दैन तबसम्म यो मान्छे मेरो पछाडि लाग्नेवाला छ। त्यो एकदमै घातक हुनेवाला छ। हेर्नुहोस् है म कसरी दौडिरहेको छु, मतलब यसले मलाई कहाँ हावामा उडायो यार, यसले मलाई एडभान्टेज दियो कि क्या हो यार। त्यो बिचरो कता तलै छ कि क्या हो यार, केही छैन केटा हो, बिचरो तलै तलै छ केटा हो यार। मतलब मेरो पछाडि पनि आइरहेको छ, मतलब त्यो हमेसा मतलब मेरो 24 आवर त्यो मेरो पछाडि पर्नेवाला छ। अनि ऊ आइसक्यो केटा, त्यो टिडीके हो कि सिडीके लिएर आइसकेको छ सायद। त्यसको सार्क एङ्करवाला मतलब त्यो पनि रहेको छ। मतलब हाम्रो गोल हुनेवाला छ योदेखि बस्ने, अनि त्यसपछि साथै हामीले आफ्नो यो बुद्ध फ्रुटलाई अवेकिङ गर्ने। लिटरली धेरै हार्ड हुनेवाला छ, किनकि बुद्ध फ्रुट पनि अवेकिङ गर्न तिमीलाई थाहै छ कि बुद्ध फ्रुट कति धेरै हार्ड हुन्छ अवेकिङ गर्न। अनि पछाडि मेरो परेको छ बाउन्टी हन्टर। तिमीलाई थाहै होला कि बाउन्टी हन्टरको काम के हुन्छ, बाउन्टी मात्र हन्ट गर्ने। अनि तिमीलाई थाहा छैन भने आज मेरो इलेक्ट्रोनिक क्लब भन्छ, अनि साथै फाइटिङ स्टाइलमा त तिमीलाई थाहै छ कि मेरो इलेक्ट्रोनिक कलर र बुद्ध फ्रुट चाहिँ लिटरली गुड, मतलब इन्सेन हो। मतलब ए सिङ्गलमा त अहिलेसम्म मैले कहिले पनि सुनेको छैन कसैले सिङ्गलमा बुद्ध फ्रुट रेड गर्न सकेको छ। मतलब 10-12 जनाले मात्र मतलब त्यस्तो अवेकिङ गर्न सकेको छ सिङ्गलमा बुद्ध फ्रुटलाई। तर सिङ्गलमा धेरै हार्ड हुनेवाला छ। अनि मेरो पछाडि त्यो बाउन्टी हन्टर फिक्स आइरहेको होला, आइरहेको छ केटा हो। अब म तिमीलाई यस्तै मतलब प्र्याङ्क गर्छु है केटा हो, म यता हिडन गर्छु। ल ल हिडन गरेँ केटा, म ल यता यता लुकौँ क्या हो। अरे मेरो टाउको मात्र, अरे के ग्लिच भयो क्या हो केटा हो। अनि त्यसपछि ए यार यसले त्यो आईवाला बटन दाबेर यो मेरो लोकेसन ट्र्याक गर्न सक्छ यार, त्यो एकदमै घातक छ यार। अहिले पनि मेरो पछाडि आइरहेको छ यार, कति धेरै टफ हो कि योदेखि बस्नुको लागि। अनि म एनपिसीदेखि साइड साइडदेखि जान्छु किनकि मलाई ड्यामेज नलाग्ला भनेर। अनि मेरा बस 10 सेकेन्ड छ, छिटोभन्दा छिटो अनलक गर्नुको लागि। ओ त्यसले घोद्रे चालु गर्यो क्या केटा, छिटो green green blue blue red green। अनि त्यसपछि के हुन्छ लास्टमा ब्लू हुन्छ। ल ढोका खुल्यो केटा हो, ल ल ल फाइनली फाइनली केटा हो। ल केटा हो हामी ढोकाभित्र आइसकेको छौँ। ल अब कसरी आउँछ जस्तो अहिले त्यो मिलाएको छैन भाइ यार, त्यो कलरवाला। ओ सेट, यसले मलाई ड्यामेज दियो यार केटा हो, इन्सेन लिटरली। सायद त्यो वाला अनबक्स गरेर यो सायद यतै बाटोदेखि आउँछ। अब म ट्रिक लगाउँछु, यता हिडन गर्छु केटा हो, कस्तो मिलान्छ। म यता हिडन गर्छु, यदि म यता हिडन गरिसकेपछि त्यो आउन सक्दैन। त्यो एकदमै क्रेजी आइडिया मैले लगाएको छु। सायद त्यो पुरै फिलफिल गरिरहेको छ, रेड ब्लू ग्रिन, अनि लास्टमा के थियो ब्लू थियो सायद, त्यो वाला त्यो फिलफिल गरिरहेको छ। अनि हेर्नुहोस् केटा त्यो आइसक्यो। अनि सायद त्यो म देख्यो क्या, देखिहाल्यो केटा। त्यस्तै त्यो आईवाला बटन दाबे त त्यसपछि त्यसले मलाई हेर्न सक्छ। अनि त्यसपछि अब हुनेवाला छ म अवेकिङभित्र मतलब सेफ हुनेवाला छु मेरो हिसाबले। यता पिभिपी गर्न मिल्दैन मैले सुनेको थिएँ केटा हो यार, यता पिभिपी गर्न मतलब मिल्दैन सुनेको थिएँ, हो कि होइन केटा हेरौँ है। सायद त्यो आउँदैछ क्या मेरो पछाडि लगाइसक्यो केटा, सायद यता पिभिपी गर्न मिल्दैन। ओ मतलब अरे ग्राफिक बढाउँ। ओ सेट, यो मलाई ड्यामेज दिइरहेछ यार, मतलब यो भित्र पिभिपी गर्न मिल्दो रहेछ यार, सेट यार। अब यार अब प्लान मतलब प्लान एकदमै सिम्पल छ, यसले हामीलाई खतम गर्यो। अब हामीले बदला लिनुपर्छ केटा हो, जो मलाई एकचोटि खतम गर्छ त्यसलाई म खतम गरेर छोड्छु। तर अहिले मेरो बुद्ध फ्रुट अवेकिङ छैन, त्यसकारण हार्ड हुनेवाला छ। त मैले आफ्नो गोल पनि बिर्सिनु हुन्न कि मैले आफ्नो बुद्ध फ्रुटलाई अवेकिङ गर्ने हाम्रो गोल हुनेवाला छ। अनि त्यो मान्छे कहाँ गयो, अब त्यसको त गेम म कसरी बजाउँछु हेरे केटा हो, कता गइस् भाइ त। Hello hello mic testing 1 2 3। ए चिन्टु बाउन्टी हन्टर दम तो इधर आके दिखा, मतलब यसलाई म यता बोलाइरहेको छु केटा हो यार। मतलब त्यो उता छ केटा हो, त्यो बाउन्टी हन्टरको त आज म गेम बजाउँछु। ले ले यसको त गड ह्युमन पनि अनलक गर्छ कि यसले, गड ह्युमन छ। अनि त्यसको पेले स्कार्फ छ, मतलब यो यसले आफ्नो सबै आइटमहरू अनलक गरेको छ। अनि यसको सार्क एङ्कर पनि छ। अनि होली सेट। अनि म ग्लिच भएर कता आएँ केटा हो यार, म सिक्रेट टनलमा आएँ केटा हो। सायद म ग्लिच भएर सायद म त्यो सिक्रेटवाला टनलमा आएँ जहाँ कोही पनि मतलब प्लेयरहरू आउनु सक्दैन, किनकि यो सिक्रेट टनलमा मतलब कहाँ कहाँ आएँ केटा हो यार, म सिक्रेट टनलमा आएँ क्या हो यार। यतादेखि म कहीँ पनि जान मिलिरहेको छैन यार केटा हो, म अट्टिएँ क्या हो यार। होली सेट यार, मतलब गाह्रो छ यार केटा हो यार। हेर्नुहोस् त यो वालादेखि म बिल्कुल पनि जान सक्दिनँ, अनि उतादेखि पनि बाटो छैन केटा हो यार। हामी यता बुद्ध फ्रुट अवेकिङ गर्न आएको थियौँ, यो मान्छेले हामीलाई कहाँ अट्टायो कि यार। अनि हेर्नुहोस् अनि ऊ उता छ सायद त्यो। अब सायद हामीले रिसेटै गर्नु पऱ्यो जस्तो मलाई अवस्था देखिरहेको छ केटा हो। ल केटा हो मतलब रिसेट गरिदियो। अनि यो फेरि ड्यामेज दिइदियो केटा हो यार। लास्टमा यसले मलाई ड्यामेज दिएर किल लगिदियो कि केटा हो।
अब म छिटोभन्दा छिटो आफ्नो बुद्धा फ्रुट अवेकिङ गरेर योदेखि बदला लिनेवाला छु, किनकि बुद्धा फ्रुट अवेकिङ गरेपछि म मात्र आफूलाई बचाउन सक्छु, नत्र मेरो गेम ओभर हुनेवाला छ। त म यसलाई लेख्नेवाला छु नाइस यार, मतलब यसले राम्रो खेल्यो कि 30 मिनट बाउन्टी हन्टर हो कि, मतलब म बाउन्टी हन्टर त्यस्तो गरेको छैन किनकि मैले आफ्नो बुद्धा फ्रुट पनि अवेकिङ गरेको छैन। अनि तिमीलाई थाहै छ कि हाम्रो हरेक भिडियोको अनुसार हाम्रो गोल पनि सिम्पल हुनेवाला छ कि हामीले आफ्नो फाइटिङ स्टाइललाई चेन्ज गर्ने, मतलब गोल हुनेवाला छ गड ह्युमन अनलक गर्नको लागि हामीले त्योवाला टेलिस्कोप चाहिँ सब म्याक्स गर्छ कि। अब हामीले मतलब त्योवाला मतलब के हो त्यो यार डार्क ट्यालेन्ट भन्नेवाला, त्यस्तै म अर्को भिडियोमा अनलक गर्छु। पहिला त म यो चिपदेखि किन्नेवाला छु, मतलब यो चिपदेखि के हुन्छ तिमीलाई थाहै होला। यो चिपदेखि सायद म बुद्धा रेड इजिली गर्न सक्छु, किनकि बुद्धा रेड भनेको एकदमै क्रेजी रेड हो। मतलब ब्लक सुट गेमभित्रको सबैभन्दा हार्ड रेड भनेको नै ब्लक सुटको त्यो के हो रेड हो केटा होला। म फाइनली बुद्धा रेडभित्र जान सक्छु क्या होला। ल अरे सेट यार, मैले मेघमा रेड गरिदिएँ गल्तीले, त केटा हो रिसेट गरौँ, गल्ती हुन्छ यार केटा हो, केही छैन। अब सायद मैले त्यो चुज गर्नेखेरि त्यो बुद्धा फ्रुट चुज गर्नु पऱ्यो क्या, अनि मात्र हुन्छ क्या मेरो प्रगति केटा हो। त म जान्छु यो एनबिसीभित्र, सायद अब हुनसक्छ क्या मेरो प्रगति केटा हो। ल यो मैले हाने यो एक्स एबिलिटी सी एबिलिटी, अनि त्यसपछि सायद म अलिकति फास्ट पनि गइरहेको छु, मलाई त्यस्तो लागिरहेछ। I think so म धेरै फास्ट गइरहेको छु केटा हो यार। मतलब मैले गेममा मोसन ब्लर पनि लगाएको छु, त्यसकारण मलाई मतलब त्यस्तो डिफिकल्टी के पनि केही प्रब्लम भइरहेको छैन। त अब म जानेवाला छु त्यो बुद्धा रेडभित्र, जो भित्र जान सबैको थरथर काम छ। त्यसको लागि मैले यसलाई एउटा फ्रुट दिनु परेको छ यार, मैले एउटा फ्रुट दिनुपर्छ बुद्धा रेडको लागि। अनि म नेक्स्ट गर्छु, अनि सायद अब म जान सक्छु त्यो बुद्धा रेडभित्र। मतलब बुद्धा रेडलाई मैले एक्सेप्ट गरेँ, trade and buy, let's go in the Buddha raid guys. ल फाइनली केटा हो मैले बुद्धा रेडको त्यो चिप किनिसकेँ। अब म इजिली त्यो बुद्धा रेडभित्र गएर आफ्नो रिभेन्स, मतलब त्यो मान्छेदेखि आफ्नो रिभेन्स पुरा र लर्ड्स बदला लिन सक्छु। अनि त्यो मान्छे सायद त्यो यही आइसवाला आइल्यान्डमा छ कि केटा हो यार, त्यो पनि मान्छे। अनि अब लोडिङ म्याप भइरहेछ। ल फाइनली हामी आइसकेको छौँ one of the hardest raid, मतलब ब्लक फ्रुट हिस्ट्रीको सबैभन्दा हार्डेस्ट रेड, मतलब बुद्धा रेडभित्र हामी आइसकेको छौँ। त्यहाँ मैले लगभग 10-12 बुद्धाहरूसँग फाइट खेल्नुपर्छ। अनि त्यसपछि यो एनपिसी पनि एकदमै क्रेजी हुन्छ कि यो गेमभित्र, मतलब यो बुद्धा रेडभित्र एनपिसी पनि एकदमै डिफिकल्टी, मतलब एकदमै क्रेजी लेभलको हुन्छ। लगभग यसले मतलब मैले बुद्धा रेड मतलब बुद्धा फुड खाएर मलाई अलिकता हेल्प गरिरहेको छ, म यिनीहरूलाई इजिली लट्स अफ ड्यामेज दिन सक्दैछु। त्यो एकदमै क्रेजी चिज मलाई लाग्यो। अनि त्यसपछि को मान्छे यार जो मलाई उवाला हानिरहेको छ यार, त्यो के हो स्केलेटनवाला फाइटिङ हानिरहेको छ। अनि त्यसपछि हेर्नुहोस् म कति धेरै ड्यामेज दिन सकिरहेको छु, किनकि मेरो छ electronic claw fighting style, you know that. मतलब इलेक्ट्रोनिक क्लबको मैले 400 मास्टरी पनि गरिसकेँ, एकदमै क्रेजी लाग्यो केटा हो यार। अनि म जम्प गरेर पनि ड्यामेज दिइसक्छु यिनीहरूलाई, एकदमै क्रेजी। लगभग म एक सेकेन्डमा 20,000 30,000 40,000को त्यतिको ड्यामेज दिइरहेको छु यार, मलाई एकदमै मजा आइरहेको छ केटा हो। अनि मैले के भनिरहेको छु, जे होल्ड गरेपछि अनि मेरो मतलब हेर्नुहोस् मेरो हातमा हेर्नुहोस् न, त्यो वुल्भरिन क्यारेक्टर जस्तो मलाई फिलिङ आइरहेको छ यार। अनि फाइनली मेरो त्यो बोर्ड खोलिसक्यो, तर म बोर्डलाई स्किप गरेर जानेवाला छु आफ्नो स्टाइलमा, मतलब त्यो स्टाइलमा म जानेवाला छु। योवाला आइल्यान्डमा, योवाला आइल्यान्ड हो कि त्यो अर्कोवाला आइल्यान्डमा 10वटा बुद्धहरू आउँछ, त्योदेखि मैले सिङ्गल फाइट खेल्नुवाला मतलब पर्नेवाला छ। त्यो एकदमै मलाई डिफिकल्टी हुनेवाला छ, किनकि सिङ्गल फाइट खेल्न एकदमै गाह्रो हुन्छ केटा हो यार। अनि लगभग मैले यसलाई दिएँ 10,000को ड्यामेज। अनि सायद यिनीहरू एनपिसी पनि एकदमै कडा छन् कि केटा हो। मतलब म म्याक्स लेभल भएर अहिले यहाँ सर्भाइभ गरिसकेर, मतलब दुईवटा आइल्यान्ड सर्भाइभ गरिसकेको छु। त्यो लास्टको त्यो दुईवटा आइल्यान्ड एकदमै हार्ड छ केटा हो, त्यसमा कति बुद्धा फ्रुट छ। अनि त्यसपछि त्यो बुद्धा बोस, जो बोस छ नि केटा हो, त्यसको खतरा हान्छ कि त्यो दौडाइ दौडाइ हान्छ कि। मैले एकचोटि ट्राई गरेको थिएँ, म यस्तो दौडाइ दौडाइ हानेको थिएँ, तब मेरो लेभल कम थियो केटा हो, तब मलाई दौडाइ दौडाइ मारेको थियो। अनि यो एनपिसी हेर्नुहोस् न कसरी लुकेर बसेको थियो यार साइडमा, अनि यसलाई पनि मैले खतम गरेँ। अनि हेर्नुहोस् न यार यिनीहरू कति धेरै बच्चा हुन् कि मेरो अगाडि। अनि त्यो बुद्धा कति छिटो होला कि म एक्साइटेड छु त्यो बुद्धा फ्रुट, मतलब त्यो 10-12वटा बुद्धाहरूलाई सँगै खतम गर्न कति धेरै मजा पनि होला। अनि मेरो कति धेरै एचपी पनि जान्छ, किनकि तिनीहरू लगभग 2000को ड्यामेज एउटा हिटमा दिन्छन्, मतलब 10वटा, मतलब मेरो एचपी एकैछिनमा जान्छ। त्यसरी मैले थोरै आफ्नो स्किललाई पनि ध्यान दिएर मैले यिनीहरूलाई ड्यामेज दिनुपर्छ। अनि त्यसपछि ड्यामेज त म एकदमै क्रेजी लेभलको दिइरहेको छु यार यिनीहरूलाई, एकदमै फन, मतलब मजा आइरहेको छ यार यिनीहरूलाई ड्यामेज दिन। मतलब हेर्नुहोस् न लगभग मैले 12,000 15,000 लगभग 17,000 एटलिस्ट म ड्यामेज दिइरहेको छु, लिटरली क्रेजी। अनि फाइनली मेरो एयर जम्प एबिलिटी 2 पनि खुलिसक्यो। अनि थोरै ग्राफिक बढाउँ यार, मतलब त्यो लोकेसन कता मलाई थाहा भएन। उता चाहिँ केटा हो त्यो लोकेसन जहाँ हामीलाई मिल्नेवाला छ त्यो 10वटा बुद्धा फुड हो कि त्यो, मतलब बुद्धाहरूको यो ग्याङ हुन्छ कि नै केटा हो, त्यो यहीवाला इलाकामा मिल्छ मैले सुनेको थिएँ। Let's go in this Buddha raid guys.
लिटरली यहीँ हुन्छ क्या। ओ सेट, यसमा बुद्धको मूर्ति मतलब बुद्ध फ्रुटलाई यसरी टाँगेको छ यार, एकदमै क्रेजी यार। मतलब बुद्ध फ्रुटले पुरै वाललाई होल्ड गरेको छ, एकदमै क्रेजी, मतलब पावरफुल रहेछ यार बुद्ध फ्रुट त यार। हेर्नुहोस् पुरै वाललाई गरेको छ, मतलब यो बुद्ध फ्रुटको आइल्यान्डै हो। यसमा सायद दुई तिनवटा बोसहरू मतलब बुद्धहरू स्पोन हुन्छ, तिनीहरूलाई मैले खतम गर्न अलिकता गाह्रो हुनेवाला छ। सायद अब तिनीहरूको स्पोन हुने टाइम भइसक्यो क्या हो यार केटा। मैले एउटा तिमीलाई म एउटा ट्रिक भनौँ, जति छिटो हुन्छ त्यति छिटो आफ्नो गेम मतलब यो टाइम लेफ्टलाई खतम गर्न सक्नुहुन्छ, किनकि अहिले मेरो 9 मिनटको टाइमर छ। मैले छिटोभन्दा छिटो गर्नुवाला छ, किनकि त्यो लास्टवाला बुद्ध फ्रुटमा एकदमै धेरै टाइम खर्च हुन्छ कि, मतलब त्यो लास्टवालालाई जति हिट गऱ्यो भने त्यसको एचपी कमी हुन्न कि। ओ आइहाल्यो केटा हो, जसको नामले त्यो शैतान हाजिर। अनि एउटा दुइटा केटा यसमा दुइटा आएको छ, मेरो हिसाबले दुईवटा पनि एकदमै क्रेजी छन्। अनि हेर्नुहोस् एचपी हेर्नुहोस् मेरो 2000 मतलब 3000 एचपी मेरो एकैछिन मतलब एकचोटिमै खाइदियो। अनि त्यहाँ तिनवटा साइन, ओ होली सेट, यहाँ तिनवटा बुद्धहरू छन्। अनि हेर्नुहोस् न यार कति धेरै क्रेजी हो कि केटा हो यार। अनि लगभग 50,000को ड्यामेज दिइरहेको छु म पनि, एकदमै क्रेजी लेभलको ड्यामेज दिइरहेको छु। लगभग मेरो लगभग 98, 98, 88K त्यति थाउजन्डको ड्यामेज भइरहेको छ केटा हो यार। मतलब ड्यामेज त म एकदमै क्रेजी लेभलको दिइरहेको छु। अनि यसको हेर्नुहोस् न यार कति धेरै क्रेजी छन् कि यार यिनीहरू पनि यार, कति धेरै ड्यामेज दिइरहेको यार मलाई पनि यार, मतलब 2000 3000को ड्यामेज दिइरहेको छन् केटा हो यार। गाह्रो छ यार, मतलब गाह्रो गाह्रो भएको छ मलाई यो बुद्ध रेड गर्न यार। लिटरली यार it is hard man, मतलब जति सोचेको छ त्यति इजी हुन्न कि केटा हो केही पनि। ल यहीवाला इलाका मतलब थर्डवाला आइल्यान्ड, मतलब यो फोर्थवाला क्या हो, मतलब यो सेकेन्ड लास्ट हो कि क्या हो केटा हो यार। I think so this is island 4, the toughest island in Blox Fruit, मतलब यसमा आउनेवाला छ। हेर्नुहोस् सुरुमा एउटा बुद्ध फुड आइसकेको छ, मतलब यता आउनेवाला छ लगभग लिमिटेड, मतलब 10-12वटा बुद्ध फुड आउनेवाला छ। त्योदेखि मैले आफूलाई सर्भाइभ गरेर यो बुद्ध रेड मतलब त्यो बुद्ध फुडदेखि बस्नुपर्नेवाला छ, त्यो एकदमै गाह्रो हुनेवाला छ मेरो हिसाबले। लगभग 12,000को ड्यामेज दियो। अनि यो हेर्नुहोस् न कति धेरै मलाई टाढा फालिरहेको यार, एकदमै क्रेजी लेभलको यार केटा हो यार। हेर्नुहोस् न कति धेरै ड्यामेज मतलब एचपी खाइरहेको यार मेरो यार। यदि तपाईँ पनि बुद्ध फ्रुट रेड खेल्न चाहनुहुन्छ भने 3-4वटा साथी लिएर आयो कि, मैले पनि 3वटा 4वटा साथी लिएर बुद्ध रेड गरिसकेको थिएँ। एक्लै त एकदमै गाह्रो छ यार, मतलब हेर्नुहोस् न कति धेरै ड्यामेज दिइरहेको हेर्नुहोस् न यार। लगभग मतलब दुईवटा मतलब बुद्ध फ्रुटको मैले रूप देखिसकेको छु, अरू पनि आउन सक्छन् कि क्या हो केटा हो यार। यही टाइममा मेरो हिसाबले यार लगभग 12,000 13,000को म ड्यामेज दिइरहेको छु। क्रेजी म्यान लिटरली डुड, मतलब यार म 2500 त्यतिको ड्यामेज दिएँ। अनि त्यसपछि यार literally awesome bro, literally 5000 7000। अनि मेरो एचपी हेर्नु न कति धेरै मेरो एचपी खाइरहेको छ यार। ओ सेट, लिटरली अब 6 मिनटको टाइमर मात्र छ मेरा लिमिटेड 6 मिनटको टाइमर छ केटा हो यार। मतलब it is hard man, 6 मिनटमा को गर्न सक्छ, म गर्न सक्छु केटा हो। If no one can do it but I can do it guys literally. यदि तपाईँहरू मसँग ब्लक सुट खेल्न मन लाग्छ भने कमेन्ट आफ्नो युजर आइडी लेखिदिनुहोस्। ल आइसक्यो केटा हो, एउटा बुद्ध, दुईवटा बुद्ध, तिनवटा बुद्ध, चारवटा बुद्ध, पाँचवटा बुद्ध। अनि हेर्नु न कस्तो स्पिड हानिरहेको छ। अनि अगाडिको त्यो 8वटा बुद्ध, लगभग 8वटा बुद्धसँग म भेटिसकेको छु। अनि यो 8वटा बुद्ध अर्को वाला आइल्यान्डमा हुनेवाला छन्, साथै तिनीहरूसँग हुनेवाला छ। त्यो हुन्छ त यार, त्यो बोस पनि हुनेवाला छ मेरो हिसाबले। अनि हेर्नुहोस् न म कति धेरै क्रेजी लेभलको ड्यामेज दिइरहेको छु। अनि 21,000 26,000को ड्यामेज लिएर लगभग यार लिटरली हार्ड, मतलब यार कति धेरै ड्यामेज दिनु परेको छ यार मैले यिनीहरूलाई। लगभग यार मैले हेर्नुहोस् न 60-70 हजारको ड्यामेज दिइसकेँ। मजा आइरहेको छ हेर्नुहोस् न यार यिनीहरूलाई कति धेरै म ड्यामेज दिइरहेको छु। लिटरली it is awesome यार, मिड मतलब literally it is good man. लगभग 10,000 20,000को ड्यामेज दिइरहेको छु। अनि त्यसपछि 20,000 एचपी मेरो हेर्नुहोस् न कति एचपी हेर्नुहोस् न मेरो लिटरली 7000 एचपीमा राखिसक्यो भने म लास्टवाला फाइटमा कसरी बचाउँला कि यार, मलाई गाह्रो भएको छ यार। मतलब त्यो लास्टवाला आइल्यान्डमा एकदमै डिफिकल्ट हुनेवाला छ, किनकि यार यिनीहरू मेरो एचपी यति धेरै छिटो खाइरहेछन् यार। मैले यार फाइनली केटा यिनीहरूको पनि मैले एचपी खत्तम गरिसकेँ। सायद अब यिनीहरूको गेम ओभर केटा हो। ल मैले सायद यिनीहरूको गेम ओभर लिटरली यार मेरो अलिकता सेटिङमा ग्लिच भयो। त्यसपछि मैले literally let's go finally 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 damn it bro. हेर्नुहोस् न ल एयर जम्प 4 अभाइलेबल, हामी जानेवाला छौँ त्योवाला आइल्यान्डमा जहाँ बोस बसेको छ केटा हो। म आइसकेको छु त्यो बोससँग जोसँग लड्न सबै मान्छेहरू डर्छन्, तर म गोर्खाली केटा हो। ल एउटा बस मतलब एउटा बुद्ध आइसकेको छ, दुईवटा बुद्ध आइसकेको, तिनवटा बुद्ध आइसकेको छ। सायद अब त्यो बोस पनि स्पेन हुने टाइम भइसकेको छ। मेरो गोल हुनेवाला छ म जति ड्यामेज खायो भने म हिट ब्याक गर्नेवाला छु, मतलब म पछाडि पर्नेवाला छैन केटा हो। म लगातार यिनीहरूलाई ड्यामेज दिनेवाला छु। लिटरली हेर्नुहोस् लगभग कति 1 2 3 4 5 6 7 8 9 10 कति धेरै बुद्धा फ्रुट हो। अनि त्यसपछि हेर्नुहोस् त्यो आइसक्यो कि केटा हो, त्यो बस हेर्नुहोस् न, मतलब मैले एउटा साथी लिएर आइदिएको हुन्थ्यो, अब गाह्रो हुन्छ क्या हो केटा हो। यो वालदेखि हान्न खोल्छु तर यो वालवाला एउटा ग्लिच पनि हटाइदिएको रहेछ यार त्यसले यार। होली सेट यार, मेरो एचपी हेर्नु न केटा हो, लगभग 5000 एचपीमा छोडिदियो यार। ल केटा हो यार, मैले आफ्नो एउटा साथी लिएर आएको, होली सेट यार, मैले एउटा आफ्नो साथी लिएर आएको भइदियो अलिकति सजिलो हुन्थ्यो, मतलब हामी इजिली जित्न सक्थ्यौँ। तर के गर्ने केटा हो यार, हार के जित्नेवालेको बाजीगर बोल्थ्यो। अनि साथीहरू यार केही छैन, एकचोटि हार्यो भने केही हुन्न केटा हो। लिटरली मतलब अब म तिमीहरूको हेल्प चाहिएको छ, त्यसैले कमेन्ट आफ्नो युजर आइडी लेखिदिनुहोस्। अनि love you brothers from Nepal, bye bye केटा हो, till then bye bye.